साथीहरू, माया एक त्यस्तो भावना हो जसले परमात्मालाई प्राप्त गर्न सकिन्छ। भगवान गौतम बुद्धले सम्पूर्ण संसारलाई मायाको बारेमा सन्देश दिनुभएको छ। मायाले सम्पूर्ण संसारलाई जित्न सकिन्छ। बुद्ध भन्नुहुन्छ कि मायाले घृणालाई पनि जित्न सकिन्छ। तपाईँ आफै सोच्नुहोस् त, तपाईँलाई सबैभन्दा बढी के चाहिएको छ र यसको उत्तर तपाईँलाई मिल्छ कि माया, माया, माया। हजुर हो, संसारमा चाहे जनावर होस् या कुनै पनि प्राणी, सबैलाई माया मात्र चाहिएको छ। तर हामी सबै मायाको वास्तविक अर्थ बुझ्न सक्दैनौँ र विभिन्न दिशामा भट्किरहन्छौँ। अज्ञानताको कारण हाम्रो माया वासना र तृष्णामा परिणत हुन्छ। त्यसैले आज हामी गौतम बुद्धको कथाको माध्यमबाट साँचो मायालाई बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस् अब कथा नै सुरु गरौँ। एक दिन गौतम बुद्धको शिष्य आनन्द एउटा गाउँमा घुम्न निस्किएका थिए। घुम्दा घुम्दै आनन्दलाई धेरै तिर्खा लाग्यो। त्यसैले आनन्द कुवाको छेउमा पुगे। त्यहाँ एकजना युवती थिइन्। आनन्दले युवतीलाई पानी पिलाउन अनुरोध गरे। सुरुमा त ती युवतीले पानी पिलाउन मानिन्, तर पछि उनले पानीको गाग्रोलाई पछाडि तानेर पानी दिन अस्वीकार गरिन्। आनन्दले युवतीलाई सोधे, के भयो, तिमीले मलाई पानी दिन किन नमानेको? युवतीले भनिन्, म तल्लो जातकी युवती हुँ, मैले दिएको पानी पिउँदा तपाईँको धर्म नष्ट हुन्छ। आनन्दले भने, तिमी यो कुराको चिन्ता नगर, मलाई पानी देऊ। पानी पिलाउनु पुण्यको काम हो। मेरो गुरु बुद्ध भन्नुहुन्छ कि यो धरतीमा कुनै पनि मानिस सानो ठुलो जातको हुँदैन, सबै समान हुन्छ। यो कुरा सुनेर ती युवती निकै खुसी भइन् र आनन्दलाई पानी पिलाइन्। त्यसपछि ती युवती त्यहाँबाट गइन्। उनले बाटोभरि आनन्दको बारेमा नै सोचिरहन्। उनलाई आनन्दको सोचाइ अत्यन्त मन पर्न थाल्यो। आनन्द देख्नमा पनि निकै सुन्दर थिए, जोसुकै पनि सजिलै उनीसँग मोहित हुन सक्थ्यो। ती युवती पनि आनन्दप्रति मोहित भइन्। ती युवती हरेक दिन कुवाको छेउमा बसेर आनन्दको प्रतीक्षा गर्थिन्। आनन्द हरेक दिन त्यो कुवाको नजिकबाट हिँड्थे र ती युवती आनन्दलाई पानी पिलाउँथे। ती युवतीको सुरुवातमा त आनन्दलाई देख्ने मात्र इच्छा थियो, तर बिस्तारै त्यो इच्छा बढ्दै गयो। एक दिन आनन्द कुवामा आएनन्, जसले गर्दा ती युवती धेरै चिन्तित भइन् र आनन्दलाई खोज्दै बुद्धको आश्रममा पुगेन्। जब उनले आश्रममा आनन्दलाई देखिन्, उनको सारा चिन्ता हट्यो। युवतीले आनन्दलाई भनिन्, आज तपाईँ गाउँ घुम्न किन आउनु भएन? आनन्दले भने, आज मेरो आश्रममा धेरै काम थियो। युवतीले भनिन् कि यदि तपाईँ जातको भेदभाव गर्नुहुन्न भने के तपाईँ मेरो घरमा खाना खाने निमन्त्रणा स्वीकार गर्नुहुन्छ? आनन्दले भने, म यो कुरा बुद्धसँग सोधेर बताउँछु। यदि बुद्धको अनुमति पाए भने म अवश्य आउँछु। यो कुरा सुनेर ती युवती खुसी भइन् र त्यहाँबाट फर्किन्। त्यो रातभर युवतीलाई निन्द्रा लागेन। युवतीलाई लाग्यो कि आनन्दले पनि मलाई प्रेम गर्छ, त्यसैले त उनी मेरो घरमा खाना खान आउने सोच बनाएका छन्। अर्को दिन आनन्द बुद्धसँग अनुमति लिएर ती युवतीको घर गए। युवतीले आनन्दको लागि विभिन्न प्रकारका परिकारहरू बनाएकी थिइन्, जुन परिकारहरू आनन्दले प्रेमपूर्वक ग्रहण गरे। त्यसपछि युवतीले आनन्दलाई भनिन् कि यदि तपाईँ सानो ठुलो जातको भेदभाव गर्नुहुन्न भने के म तपाईँलाई आफ्नो मनको कुरा भन्न सक्छु? आनन्दले भने, निसङ्कोच भएर भन, के कुरा हो? युवतीले भनिन्, म तपाईँलाई माया गर्न थालेकी छु र म तपाईँसँग विवाह गर्न चाहन्छु। के तपाईँ मसँग विवाह गर्नुहुन्छ? यो सुनेर आनन्दले भने, माया गर्नु कुनै गलत कुरा होइन। मायाको अनुभूति सबैले गर्नुपर्छ, तर म तिमीसँग विवाह गर्न सक्दिनँ। म एक सन्यासी हुँ। मेरो जीवनको उद्देश्य विवाह गर्नु होइन। म त केवल बुद्धको सेवा गर्न चाहन्छु। युवतीले भनिन्, म तपाईँलाई बुद्धको सेवा गर्नबाट रोक्दिनँ, बरु तपाईँको साथमा म पनि बुद्धको सेवा गर्नेछु। आनन्दले भने, तिमीले जस्तो सोचिरहेको छौ त्यस्तो हुन सक्दैन। यति भन्दै आनन्द त्यहाँबाट उठेर गए। अब त्यही माया युवतीको लागि पीडाको कारण बन्न गयो। उनी कुनै पनि हालतमा आनन्दलाई पाउन चाहन्थे। जब यो कुरा युवतीको आमालाई थाहा भयो, आमाले एउटा उपाय सोचिन्। उनले छोरीलाई भनिन्, तिमी आफ्नै आमाप्रति भरोसा गर, आनन्द तिम्रो नै हुनेछ। तिमी फेरि आनन्दलाई खाना खाने निमन्त्रणा गर, म उनको खानामा बेहोसीको औषधि मिसाइदिन्छु। त्यो खाना खाएपछि आनन्द बेहोस हुन्छन्। त्यसपछि तिमी उसँग गन्धर्व विवाह गर। युवतीले भनिन्, आमा के यो ठिक हुन्छ? आमाले भनिन्, मायामा ठिक र बेठिक केही हुँदैन।
अर्को दिन ती युवती फेरि आनन्दसँग भेट्न गइन् र आनन्दलाई भनिन् कि के तपाईँ मसँग रिसाउनु भएको छ? आनन्दले भने, होइन, म कसैसँग रिसाउँदिनँ। झन् तपाईँले त यस्तो केही पनि गर्नुभएको छैन कि म रिसाउन सकौँ। युवतीले भनिन्, त्यसो भए के तपाईँ फेरि मेरो घरमा भोजन गर्न आउनुहुन्छ? आनन्दले भने, म बुद्धसँग अनुमति लिएर पक्कै आउनेछु। अर्को दिन आनन्द बुद्धसँग अनुमति लिएर भोजनको लागि युवतीको घर गए। युवतीले विभिन्न परिकारहरू आनन्दलाई दिइन् र तीमध्ये एउटा परिकारमा बेहोसीको औषधि मिसाइन्। त्यो खाएपछि आनन्द बेहोस भए। त्यसपछि युवतीकी आमाले भनिन्, अब तिमी गन्धर्व विवाह गर्न जाऊ। युवतीले भनिन्, आमा, मलाई यो कुरा ठिक लागिरहेको छैन। आमाले जवाब दिइन् कि सही र गलत सोच्यौ भने आनन्द कहिले तिम्रो हुने छैन। युवती भित्र गइन् र तयार भएर बाहिर आइन्। जब युवती वरमाला लिएर आनन्दको नजिक पुगिन्, त्यही बेला आनन्दको बेहोसी टुट्यो। आनन्दले युवतीलाई वरमाला सहित आफ्नो नजिक देखे। ती युवती आनन्दलाई यसरी उठेको देखेर डराइन्। आनन्दले युवतीलाई आफूबाट टाढा गरे र केही नबोली त्यहाँबाट उठेर गए। युवतीले केही भन्न सकिन। ती युवतीले आफ्नी आमालाई भनिन् कि आज तपाईँको कारणले आनन्द मबाट टाढा भए। म आफूलाई पापी ठानिरहेको छु। यस्तो गर्नु हुँदैन थियो। मैले ठुलो पाप गरेँ। अहिलेसम्म आनन्दले मेरो हातबाट पानी पिउँथे, तर अब त उनले मेरो अनुहार समेत हेर्ने छैन। युवती रातभरि यही पीडामा डुबेर अनेक कुरा सोचिरहन्। अर्को दिन बिहानै उनी बुद्धको आश्रममा पुगिन् र बुद्धलाई भनिन् कि हे बुद्ध, मबाट ठुलो पाप भयो, तपाईँले मलाई यो पापको सजाय दिनुहोस्। बुद्धले मुस्कुराउँदै भन्नुभयो, मलाई आनन्दले तिम्रो बारेमा बताएको छ। तिमीले कुनै पाप गरेकी छैनौ, तिमीले प्रेम गरेकी छौ। यो सुनेर युवतीले भने, तर आनन्दले त मलाई माया गर्दैनन्, उनी त मलाई घृणा गर्नेछ। बुद्धले भन्नुभयो, आनन्दले तिमीलाई घृणा गर्दैनन्, उनले कसैलाई पनि घृणा गर्दैनन्, उनले त माया मात्र गर्छन् र तिमीलाई पनि माया गर्छन्। उनी सबैलाई माया गर्छन्। तिमीले अहिलेसम्म मायाको वास्तविकतालाई बुझेकी छैन। जुन मायाले करुणा ल्याउँछ, चारैतिर शान्ति ल्याउँछ, त्यही साँचो र दिव्य माया हो। यस्तो माया कहिले अन्त्य हुँदैन। यसको विपरीत जुन मायाले क्रोध, लोभ ल्याउँछ, स्वतन्त्रताको हनन गर्छ, मनमा पीडा र अशान्ति ल्याउँछ र गलत काम गराउँछ भने त्यो माया होइन, त्यसलाई त वासना भनिन्छ। आनन्दको भित्र आज पनि शान्ति छ, ऊ आज पनि आनन्दित छ, ऊ आज पनि पहिले जस्तै खुसी छ र आज पनि आनन्दले तिमीलाई पहिले जस्तै माया गर्छ। उसको मनमा कुनै पीडा छैन, कुनै पापको भावना छैन। उसको माया वास्तविक छ। यसको विपरीत तिमी आफैलाई हेर, जसलाई तिमी माया भनिरहेको छौ, के तिमीलाई लाग्छ त्यो साँचो माया हो? के तिमी आनन्दित छौ? के तिम्रो मनमा शान्ति छ? के तिम्रो मायाले तिमीलाई कुनै गलत काम गराएको छैन? पहिले तिमी कति खुसी थियौ, अहिले हेर तिमी कति पीडामा छौ। त्यसैले कसरी तिमी भन्न सक्छौ कि तिमी साँचो माया गर्छौ? ती युवती गौतम बुद्धको चरणमा झुकिन् र भनिन् कि मलाई क्षमा गर्नुहोस्, तपाईँले ठिक भन्दै हुनुहुन्छ। मैले मायाको वास्तविकता बुझ्नै सकेकी थिइनँ। मलाई पनि तपाईँको आश्रममा सामेल गर्नुहोस्। साथीहरू, हामी सबै माया गर्छौँ। आमा बुवा, दाजुभाइ, दिदी बहिनी, पति पत्नी, प्रेमी प्रेमिका सबैलाई माया चाहिएको छ। तर के हामी जुन मायाको पछाडि दौडिरहेको छौँ त्यो मायाको वास्तविकतालाई बुझेको छौँ? प्राय हामी यसलाई माया ठान्छौँ, तर त्यो वासनाको अतिरिक्त केही पनि होइन। यदि तपाईँको मायाले तपाईँलाई स्वार्थतिर धकेलिरहेको छ भने बुझ्नुहोस् कि त्यो माया होइन, त्यो तपाईँको कुनै निजी स्वार्थ हो, जसले गर्दा तपाईँ मायाको नाटक गरिरहनु भएको छ। साँचो मायाले लिन होइन दिन सिकाउँछ र सधैँ राम्रो ऊर्जा अनुभव गराउँछ। भनिन्छ, एउटी आमाले आफ्नो बच्चालाई निस्वार्थ प्रेम गर्छिन्। उनले आफ्नो बच्चाको सुख दुःखलाई हाँसी हाँसी स्वीकार्छिन्, तर सन्तानमाथि कहिले दुःख पर्न दिन्नन्। तर के ती आमाले अर्को बच्चालाई पनि त्यही माया दिन सक्छिन्? यदि सक्छिन् भने त्यही वास्तविक माया हो। यदि सक्दिनन् भने त्यो लोभसँग जोडिएको छ र त्यसलाई वास्तविक माया भन्न सकिँदैन।